मलाई भन्नु पर्यो।
तपाईँ धेरै नच्याटुनु फेरि हावा ताला
तपाईँ पनि त्यहाँ सल्लाह लिएर न यहाँ मसित आमा तामा बोले म 3 करोड दिन्छु, त्यसलाई ल्याउनु या ल्याउनु,
अहिले मेरो घर हो, मलाई दिने हो, को हो त्यो भने हो घर धनी।
त्यसलाई ऊ त्यो घर लिनेवाला घर त नि भन्दैन उसले त गाडी र भाँडी भनेर गएको छ पहिला।
तपाईँलाई तपाईँ भनेपछि तपाईँले पनि तपाईँ भन्नु न, अनि बल्ल पो हुन्छ। त तर ममा भन्ने।
म बुढी आमालाई काटेर यहाँ ढोका राख्छ भने म घर छोडिदिन्छु पनि, नत्र म छोडिदिनँ, तपाईँहरू फर्केर जानुहोस्। ल एक महिनालाई टाइम दिनु, एक महिनापछि नि यस्तो भयो भने के गर्नुपर्छ गर्नु, ल जानु।
तपाईँ
लेडिज अगाडि जानु।
आमालाई सुरक्षित बाहिर निकाल, ल निकाल, ल निकाल, ल यता ल्याऊ।
दर्शकबिन, काठमाडौँको बल्खुमा एउटा अचम्मको घटना घटेको छ। 2 वर्ष अगाडि ब्याङ्कले लिलामीमा राखेको घर किनेका एक व्यक्तिले आजसम्म घरमा बस्न त परेको कुरा घरमा टेक्नसम्म नपाएपछि यतिखेर काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन शाहलाई गुहारेका छन्।
कतिमा किन्नुभयो?
2 लाख 35, 2 करोड 35 लाख।
2 करोड 35 लाख भन्नुभयो होइन? कति यसको क्षेत्रफल घर के छ खासमा?
5 आना समथिङ।
5 आना होइन?
हजुर, ब्याङ्कको लिलामीबाट ब्याङ्कबाट डाइरेक्ट उहाँहरूसँग पास गरेको होइन, ब्याङ्कले पास गरेको हामीलाई, ब्याङ्कले डाइरेक्ट पास गरेको।
ब्याङ्कले पास गर्दै तपाईँहरू र ब्याङ्कको मिले महत्त्वमा चाहिँ लिलामी भयो भनेर भन्ने आरोप लाउँदै हुनुहुन्छ नि उहाँहरू।
मिलेमा त छैन, केही छैन। हामी एकदमै मिल्यो यस्तो मान्छे, हामी के मिलेमा हुनु र, केही एकदम शुद्ध हो, केही छैन। हामीले त त्यो 6 महिना त तपाईँलाई हजुर
अनि तपाईँ किन अस्ति नगरपालिकामा 5 करोड लियो भनेर उठेर हिँड्या त? मेरो घरको मूल्य त दिनु, जग्गाको मूल्य त दिनु, जग्गाको मूल्य चाहियो, घरको मूल्य चाहियो। हामी त बस्ने बास अन्त किन्न पर्यो, त्यही हाले त्यसैमा ठिक भएर भयो त।
त्यो औँलो ठड्याएर बुगरेर तपाईँहरूलाई यत्रो दिन अस्ति पनि तपाईँहरूलाई अस्ति म्याद थियो, अस्ति खाली गर्ने भनेको थियो।
औँलो त ठडा, अनि कसरी बोल्नु?
अनि तपाईँहरूलाई अब अस्ति पनि ल भइगयो, तपाईँहरू मिलेसम्म हुन्छ भनेर 15 दिन अस्ति टाइम दियो होइन।
अनि किन वडामा मिल्नु होइन भने बुढी आमालाई यहाँ छप्प पार्दिनँ, ल म यहीँ अगाडि म गएर जेलमा बस्छु, अनि बस्नु फ्री साथ बस्नु ल जानु। हाम्रो त पीडा छ, 90 वर्षको बुढी आमा आउने
तपाईँले माथिबाट फोहोर पानीले चाहिँ नुहाएर पठाउनु मलाई
मलाई के गर्यो? मलाई त नगरपालिका पठाएन कि महानगर पठाएन कि बल्खुको पुलिस पठाएन, के गर्यो?
होइन, मैले तपाईँसँग कुनै विवाद गर्ने इच्छा छैन कि मेरो त्यो। ए फोहोर पानी माथिबाट हेर्नु सर, अब आफ्नो घरमा आउनुलाई, आफ्नो घरमा आएको है, माथिबाट पानी करोड फोहोर पानी हालिदिएँ म।
अब हामीलाई फर्किने, अब हामीले दिने हो र, हामीले दिने होइन नि त।
एक महिनाको टाइम दिनु, ल जानु। एक महिनाको टाइम लिएर जानुहोस्, चुप लाग्नु, ल जानु।
होइन होइन, खोइ दाइ खोइ, ल बोलाउनु
एक महिनाको मलाई टाइम दिनु, होइन भने दाइ आउँदै हुनुहुन्छ, दाइ त्यही वडामा के अरे नगरपालिकामा हुनुहुन्थ्यो।
बोलाउनु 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 बोलाउनु।
एक महिनाको मलाई टाइम चाहिन्छ, आउँदैन।
अब त्यो औँलो ठड्याएर बुगरेर तपाईँहरूलाई यत्रो दिन अस्ति पनि तपाईँहरूलाई अस्ति म्याद थियो, अस्ति खाली गर्ने भनेको थियो।
औँलो त ठडा, अनि कसरी बोल्नु?
अनि तपाईँहरूलाई अब अस्ति पनि ल भइगयो, तपाईँहरू मिलेसम्म हुन्छ भनेर 15 दिन अस्ति टाइम दियो होइन।
अनि किन वडामा मिल्नु? अनि किन तपाईँहरू चाहिँ अनि त्यो ऊ चाहिँ किन त 5 करोडले अनि छोड्छु?
त्यो पैसा हामीसित सोध्ने होइन नि त, तपाईँहरूको लेनदेन व्यवहार हामीलाई सोध्ने हो, हामीसित खरिद बिक्री भयो हो।
ल ठिक छ,
भन्यो भन्न त पाइन्छ।
त्यही त भन्यो भनेर अब हामीलाई सोधेर भएन नि त आमा, हामीलाई सोधेर भएन नि त।
ल यो बुढी आमालाई
छोराले गल्ती गर्दा आमालाई बु हुन्छ भन्ने हुन्छ।
मेरो नाममा छ नि त, छोराको नाममा घर पनि हो नि, मेरो नाममा किन त त्यसले किन मेरो नाममा त?
त्यही त तपाईँले म्याद बुझ्नुभयो होला नि त, म्याद बुझ्नुभयो होला नि त।
ल अब एक महिनालाई म यहाँ दिनु, म एक महिना म तिर्छु, ल जानु तपाईँहरू खुसी साथ जानु, होइन भने बुढी आमालाई यहाँ छप्प पार्दिनँ, ल म यहीँ अगाडि म गएर जेलमा बस्छु, अनि बस्नु फ्री साथ बस्नु, ल जानु। हाम्रो त पीडा छ, 90 वर्षको बुढी आमा, 84 गरे बुढी आमालाई उ गर्न आएन।
त्यही त। ए हजुर, हामीले हो त तपाईँको घर खाली गरे, हामीले खरिद गरे हो होइन होइन।
अन्त तपाईँहरूले हामी जानेन भने अस्ति अस्ति आएर त बुझेर जानुभएछ नि त।
त्यही त हामी
मिल्नु भने तपाईँहरूले मिलाउनु पर्यो नि त, सकभर वडाले मिलाउनु पर्यो, महानगरले मिलाउनु पर्यो, हामी नै नमाने चाहिँ गर्नु पर्यो। ल त्यति मान्नुहुन्छ भने मान्नु, होइन भने बुढी आमालाई ल काट्नु, म जान्छु जेलमा।
पहिला दाइलाई बोलाउनु त, दाइलाई बोलाउनु।
दाइलाई बोलायो नि भाइलाई बोलायो नि त्यही हो, बोलाउनु त बोलाइरहेछु।
होइन, मेरो काम भनेको जे आदेश आयो त्यो काम गर्ने हो। मलाई खाली गर्दै भनेको छ, खाली गर्ने।
अनि तपाईँले
तपाईँहरूले कहाँ लगेर व्यवस्थापन गर्ने मलाई मेरो सरकारको विषय होइन क्या दिदी।
खाली गर्न त तपाईँ होइन होइन होइन, त्यस्तो चाहिँ नभन्नु।
मैले भन्ने होइन। तपाईँहरूलाई यत्रो टाइम दिएपछि तपाईँहरूले टाइममा गर्न पऱ्यो नि त।
त्यहाँनिर के अरे
अस्ति 15 दिन टाइम थपिदिए होइन, अस्ति आएको डोर होइन, ल्याउने त तपाईँ लिने दिनेको कुरो मिल्न पऱ्यो नि त, हामीले मिलाइदिने हो त्यो कुरो।
भएको पहिलादेखि के हो सबै भनेर आमा, खासमा के भएको?
बैङ्कले लिलामी गरेको
कुन ब्याङ्कले आमा?
प्याम ब्याङ्कले,
प्राइम ब्याङ्कले।
कैलाश थियो, कैलाशबाट त्यो त्यही घरलाई उ गरेको हो। त्यहाँबाट हामीले 90 लाख बुझाउँदाखेरि लिलाम गरेको हो। 90 लाख बुझाउँदाखेरि लिलाम गरेपछि हामीले पटक पटक तिर्छु भन्दाखेरि उसलाई 5 चाहिने रे, 5 करोड चाहिने, 2.30 हालेको छ त्यसले। हामी 5, हामी 3 दिन्छौँ, यति जसोको ब्याजसम्म दिन्छु, एक महिनामा म तिर्छु, तर म ऊ गर्न चाहिँ दिन्न। हामी कहाँ जाने? 90 वर्षको बुढी आमालाई लिएर कहाँ जाने भन्नु त तपाईँ, ल भन्नु त, ल कहाँ लाने त, देखाइदिनु कि?
ब्याङ्कले लिलामी गर्दाखेरि पनि तपाईँलाई जानकारी दियो होला, यस्तो यस्तो समस्या छ, यसरी हुँदैछ भनेर भन्नु।
त्यो त बैंक सबै एकमुष्ट भएपछि हामीलाई अन्त्यम अन्त्यम यिकै यस्तै गरेर आउने, सबै मिलिसकेपछि अन्त्यम अन्त्यमा खाली गराउन आउने, ए अन्त्यमा उ गर्ने भएको हो। 3 करोड दिन्छु म छोड्नले छोड्दिनँ कि बुढी आमालाई मारोस्, 90 वर्षको बुढी आमालाई मारेर पस्छ भने पसोस्, हुन्छ, हामी जान्छौँ, हामी जहाँ जान्छौँ। अहिलेलाई चाहिँ तपाईँले एक महिनालाई मलाई ऊ दिएर जानुहोस्।
लिलाम भएको चाहिँ कति भयो आमा?
के भएर पाइँदैन?
तपाईँ
उनीहरूले पैसा तिरेनन् भनेपछि एक महिना चाहिँ टाइम दिनु पऱ्यो।
के भएर पाइँदैन?
एक महिना टाइम दिनु पऱ्यो नि त।
होइन, के भएर पाइँदैन? टेबुला गएर भन्नु पऱ्यो नि,
ल भन्छौँ, हिँड्नु
होइन, टेबल होइन सर, होइन न सर, यस्तो नभन्नुहोस्, यस्तो नभन्नुहोस्
टेबुला गएर भन्नु पऱ्यो, कागज दिनु पऱ्यो नि त। तपाईँहरूलाई हिजो नि आएर भने आज नि
एक महिनामा ल हिँड्नु, ल अहिले हिँड्नु,
सर। एक महिना दिएनन् छन् भने अनि जे गर्नुपर्छ गर्नुहोस्।
दिएनन्, दिने नदिने हामीसित सरोकार भएन क्या।
नमस्कार, हेर्नुहोस्, नमस्कार।
लिने दिनेको त हाम्रो पाटो रहेन नि त।
यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्।
ल हिँड्नु नि त, हामी जान्छौँ टेबुल नगरपालिकाले नगएको हो र, गएको त
कहाँ हो जाने? तपाईँहरूलाई हिजोसम्म टाइम थियो त, गएर टेबुला दिनु पर्दैन?
गएको थियो, यस्तो नगर्नुहोस्, यो चाहिँ गर्न पाइँदैन।
हो नि। अहिले चाहिँ पाइँदैन। ल अहिले जेसुकै गर्नुहोस्, तपाईँहरू आउनुहोस्, एक महिनापछि आउन जानु पाइन्छ यो।
तपाईँहरूले आफूले बुक गर्दा तपाईँहरूले एक महिनापछि आउनु अनि 15 दिनपछि आउनु भनेर आउने हो पुलिस।
अनि अब जे होस् अनि भन्नु पऱ्यो नि त, यो ट्याम दिनु पऱ्यो नि त, हामीले ट्याम मागिरहेको छ त अनि अस्ति।
यस्तो नगर्नुहोस्,
त्यो साँचो ल्याऊ पहिला।
होइन होइन, त्यसो नगर्नुहोस् है, तपाईँ त्यस्तो नभन्नु त।
अब हेर्नु त्यो
हात नलगाउनु है।
नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, नगर्नुहोस्, घर खेल्नु।
लेडिज अगाडि जानु।
आमालाई सुरक्षित बाहिर निकाल। ल निकाल, ल यता ल्याऊ, ल्याऊ।
उता जानु न, जानु।
के हो ए? किन यो उपद्रव चाहिँ? के हो भाइ? के हो? के हो?
बाहिर बोलाउनु नि त, बाहिर बोलाउनु न।
मम्मीलाई बोलाउनु त, हामीले
सुन्नु, म यसले भने मान्नुहुन्छ भने एक महिनाले समय दिनु, 2.30 हालेको छ यसले, म 3सम्म दिन्छु, 3बाट एक पैसा पनि हाल्दिनँ। म बुढी आमालाई काटेर यहाँ ढोका राख्छ भने म घर छोडिदिन्छु पनि, नत्र म छोड्दिनँ। तपाईँहरू फर्केर जानुहोस्। ल एक महिनालाई टाइम दिनु, एक महिनापछि नि यस्तो भयो भने के गर्नुपर्छ गर्नु, ल जानु।
तपाईँले यस्तै घुर्काउन थाल्नुभयो भने म अहिले भर्खर तपाईँलाई गरेर घुर्काउने होइन नि त।
म त यो चाहिँ नगरी छोडेँ। उहाँको घर होइन नि त, उहाँको घरमा छैन नि त, उहाँको घरै होइन। बरु कति पैसा झिक्या लोन हामीले भनिदिनु त, मलाई आएन। अब
हो छैन भन्नुहुन्छ अनि श्रीमान चाहिँ होला नि त। हो श्रीमान श्रीमती भएपछि त्यो होइन भन्न पाइन्छ?
श्रीमान भएर के गर्नु त नि, नाममा त मेरो छ नि त नि। मेरो यो घर पनि
भयो सर,
त्यसै ल बोलाउनु तपाईँलाई बोलाउनु, अरू यो अरू
कसरी लिएको थाहा छ? सुन्नु यहाँ सुन्नु नि,
भयो लीला भयो
म बुझ्दिनँ।
मेरो घर यो घर कसरी लिएको थाहा छ?
अब त्यो हामीलाई सोध्ने होइन,
ल सुन्नु न, तपाईँ सुन्नु न, ल तपाईँहरू मिडिया, मेरो देवरले मलाई निकाल्न निम्ति घर बेचेर गएको, तर मलाई निकाल्न सकेन। मेरो दाजु भाइ दिदी बहिनी सबैले सहयोग गरेर घरले आखिर बैङ्कमा राख्यो। पछि भएपछि अलि लोन तिरियो, तिर्दाखेरि पुरा हुन सकेन। आखिरी 90 लाख कि कति तिरे, 90 लाख तिरे मैले। तिर्दाखेरि आखिरी बैङ्कसित मिलेर उसले पैसा आफ्नो अलिकति पैसा राखिदिएर घर ल्यायो। अहिले यो घरलाई हामीलाई त्यो पैसा खायो भने चाहिँ आफूले 80 लाख झिकेर छ घर आफ्नो नाममा गर्दा अहिले 1.5 करोड पुरा छ उसले पनि, हामीले नि हेरिरहेछ सब। यो हो, अहिले पटक जानुहोस्, अनि एक महिनामा मैले यो पैसा आएन भने तपाईँहरू आउनु।
मेरो भनाइ एक महिना नै
तर पैसा चाहिँ हामी
त्यो
मलाई समय हो क्या सर, कागज बनाइदिनु न।
घर चाहिँ म बुढी आमालाई काटेर ल्याएको भने
चाहिँ प्रकाश पण्डितले गर्न सक्छ त। त्यो 15 दिन टाइम तपाईँलाई दिया हो क्या होइन?
होइन
त्यो दाइले दिएर भएन
त्यो
त्यो दिया हो क्या होइन?
नि त, मलाई दिन पऱ्यो नि त,
मेरो चाहिँ भनाइ के भने बरु नगरपालिका कर्मचारीहरू आउनु भएको छ, एउटा कागज बनाइदिनु, सहमति कागज बनाइदिनु, एक महिनाभित्रमा सल्टाउन सकेन भने छोडेर आउने।
दाइले दिएर भएन नि त।
त्यही त, त्यो बनाउने त तपाईँ लिने दिनेसित बनाइदे भन्ने भएपछि नै मानवहरूले बनाइदिने हो।
ए बाबा।
लिने दिनेले बनाइदिए नभनिकन, दिने मान्छेले दिन्छ, लिने मान्छेले लिन्छ नभनिकन मानवहरूले कसरी बनाउँछ अनि?
कति भयो तपाईँले यो प्रोपर्टी किन्नु भएको?
2 वर्ष हजुर, 2 लाख 35, 2 करोड 35 लाखमा
2 वर्ष भयो। कतिमा किन्नुभयो? 2 करोड 35 लाख भन्नुभयो होइन?
हजुर,
कति यसको क्षेत्रफल घर के छ खासमा?
5 आना समथिङ हजुर।
5 आना।
के ब्याङ्कको लिलामीबाट किन्नु भयो होइन?
ब्याङ्कको लिलामीबाट, ब्याङ्कबाट डाइरेक्ट उहाँहरूसँग पास गरेको होइन, ब्याङ्कले पास गरेको हामीलाई, ब्याङ्कले डाइरेक्ट पास गरेको।
ब्याङ्कले पास गर्दै तपाईँहरू र ब्याङ्कको मिले महत्त्वमा चाहिँ लिलामी भयो भनेर भन्दै आरोप लाउँदै हुनुहुन्छ नि उहाँहरू।
मिल्नेमा मिल्नेमा त छैन, केही छैन। हामी एकदमै मिल्यो यस्तो मान्छे, हामीले के मिल्ने मात्रै हुनु र, केही एकदम शुद्ध हो, केही छैन। हामीले त त्यो लिलामी क्लियर छ, बढ्यौँ पऱ्यो त्यति। कोही ब्याङ्कको मान्छे चिनजान पनि त्यति राम्रो थिएन अब क्लियर।
अहिले चाहिँ अब उहाँहरूले 3 करोड दिन्छौँ भन्नुभएको छ नि, तपाईँहरू
त्यति
अब मिल्दैन हजुर, मैले धेरै अहिले गरेन।
दिनु त पहिल्यैदेखि 2 वर्षदेखि अगाडि नै दिन्छ भन्नुभएको नि।
लास्ट 2 वर्षदेखि हामीले चाहिँ त्यही भने
त्यही भन्नुभयो।
दिनुभयो भने चाहिँ सहमति हुन सक्दैन होइन?
खाली गर्नु सक्दैन सर।
तपाईँले जतिमा लिलाम सकार्नु भयो त्यो सकारेको रकममा चाहिँ ब्याज शुद्ध जोडेर उहाँले दिनुभयो
होइन
ब्याज मात्रै भएन
भने
अहिले सिस्टमै अर्को भयो कि, अहिले सिस्टमै अर्को भइसक्यो।
त्यसमा हामीलाई
अब हामीले मुजा हाल्नु उहाँले 5वटा मुजा हाल्नु, 5वटा मुजा हामीले जित्यौँ, नभए
त्यो मुद्दामा पनि पैसा कति खर्च भयो होला होइन, ब्याज मात्र भएन, अरू त्यो अब आउनु जाने अब खर्चहरू होइन।
अनि त्यो 5वटा मुजा पनि फैसला भइसक्यो। नगरपालिकामा मुजा हाल्नुभयो, त्यो पनि फैसला भइसक्यो। अब लास्टमा हामी अब सक्दैनौँ हजुर। त्यो तपाईँलाई हामीले पैसा त पुरै गरेको होइन, मैले तपाईँलाई बार बार 6 महिना त तपाईँलाई हजुर
पाइँदैन। अनि तपाईँ किन अस्ति नगरपालिकामा 5 करोड लियो भनेर उठेर हिँड्या त? 5 लियो भनेर
तपाईँहरू आउनै भएको छैन, त्यहाँ मिटिङमा आउनु भएको छैन, के को आउनु भएको छैन, बोलाएको आउनै भएन।
दाइ जानुभएको छैन, अर्को दाइ जानुभएको छैन, नचाहिँदो कुरा। ल एक महिनालाई टाइम चाहिन्छ।
होइन हुँदैन, प्लिज प्लिज, म तपाईँलाई मैले पहिलादेखि नै भाउजू भनेर चाहिँ धेरै सम्मान गरेको छु।
मैले नि गरेँ, तर आउने
अब तपाईँले माथिबाट फोहोर पानीले चाहिँ झुन्डाएर पठाउनु मलाई म
मलाई के गरेँ? मलाई त नगरपालिका पठाएन कि महानगर पठाएन कि बल्खुको पुलिस पठाएन, के गरेँ?
होइन, मैले तपाईँसँग कुनै विवाद गर्ने इच्छा छैन कि मेरो, त्यो एकदम क्लियर कुरा यो।
पानी नै छापिदिनु भयो माथिबाट।
ए फोहोर पानी माथिबाट हेर्नु सर, अब आफ्नो घरमा आउनुलाई आफ्नो घरमा आएको है, माथिबाट पानी गडगड फोहोर पानी हालिदियो मलाई त। यहाँ मान्छे वरिपरि सबैले प्रत्यक्ष उ छ।
दिन्छु मलाई 5 करोड ल्याऊ। ल मेरो घरको मूल्य त दिनु, जग्गाको मूल्य त दिनु, जग्गाको मूल्य चाहियो, घरको मूल्य चाहियो। हामी त बस्ने बास अन्त किन्न पर्यो, त्यही हालिहाले त्यसैमा ठिक भएर भयो त।
2 वर्ष अगाडि कुरो अहिले गरेर हुँदैन, अब कहिले गर्नु?
2 वर्ष अगाडि नि त्यतिमै आउँथ्यो त,
अब जे होस् तपाईँले सबै गुमाइसक्नुभयो, तपाईँले गर्ने काम सबै गुमाइसक्नुभयो अहिलेसम्म, त्यति चाहिँ मलाई थाहा छ। किनभने मैले।
किन थाहा हुँदैन त? तपाईँ पाएसम्म त्यही गर्नुहुन्छ।
तपाईँले अरूलाई फर्काएर मात्रै पठाउने कोसिस गर्नुहुन्छ कि तपाईँसँग सवालमा कति आयो कति आयो यहाँ?
ल कुरो
पहिला घर किन्ने बेलामा त मान्छे खाली घर खाली गर्न सक्छु सक्दिनँ भनेर चाहिँ हेरेर चाहिँ
सर्दैन।
पहिला कति ल्याएको हो, कति ल्याएको यसरी अहिले त केही सिक्न लाग्यो तपाईँहरूलाई ल्याएको, हामीलाई पनि थाहा छ।
किन्नु पर्यो।